गाइज होइन, मलाई आज साह्रै नराम्रो लागिरहेको छ होइन, साह्रै नै नराम्रो लागिरहेको छ। अनि किन भन्नुहुन्छ भनेपछि होइन, यो कुरा मैले पहिल्यैदेखि नै फिल गरिरहेको थिएँ होइन। अनि मेरो तर जुन पहिल्यैदेखि फिल गरिरहेको कुरामा चाहिँ आज चाहिँ मलाई एक्सट्रिम लेभलमा चाहिँ हिट भयो होइन। त्यो पुस पोइन्ट भन्यो कि त्यो ट्रिगर गर्ने पोइन्ट हो होइन, त्यो आज भयो होइन। अनि के भएको हो भने होइन, मैले कि कहिले पनि आफ्नो बिल्ला हुन्छ नि आफैले उडाउने होइन, अनि मतलब अरूहरूसँग त्यो सोसलाइज गर्नको लागि चाहिँ म अरू अरू कुरामा गर्थेँ पहिला होइन, तर पहिला आफूले आफैलाई गिराएर होइन, उसलाई यस्तो यस्तो भन्नु न भनेर आफ्नो बिल्ला आफै उडाएर होइन, आफूलाई लो फिल गराएर होइन, अरूहरू मान्छेसँग कहिले पनि त्यो सोसलाइज गर्न खोज्नु हुँदैन रहेछ होइन। म एक्स्ट्रोभर्ट थिएँ होइन, छु पनि कुनै लेभलमा होइन, तर कुनै यस्तो सिचुएसनहरू हुन्छ, कुनै यस्तो मान्छेहरू हुन्छ, त्योसँग चाहिँ म घुलमिल हुन सक्दिनँ होइन। अनि त्यस्तो हो। अनि म चाहिँ मेरो बिल्ला उडाइसकेपछि मलाई ट्रिगर हुने त्यो सबै भएको नै भनौँ न। जुन मैले आफ्नो बिल्ला उडाउन स्टार्ट गरेको चाहिँ कसरी भन्नुहुन्छ भनेपछि होइन, मेरो चाहिँ खासमा मैले जापान गएर 12 सकिसकेपछि जापान गएको थिएँ, एक वर्ष मेरो त्यही लस भयो होइन। अनि म आएँ, अनि आइसकेपछि एक वर्ष यसै लस भइसकेको थियो नि त, धेरै कुरा छुट्यो जस्तो लागेको थियो मलाई होइन। अनि मलाई धेरै कुरा थाहा छैन होला जस्तो लागेको थियो। अनि मलाई के पनि नआउने भनौँ न, what is कम्प्युटरवाला टाइपको हुन्छ नि, त्यो पनि त्यो सानोमा याद भएको वाला टाइपको त्यस्तै हो होइन। नत्र मलाई चाहिँ कम्प्युटरसँग रिलेटेड मलाई लिटरली केही पनि नआउने मान्छे, मैले त्यसमा पहिला जम्प इन गरेँ होइन। अनि त्यसपछि अनि केही पनि नआउने नि त मलाई होइन, भनौँ न जे कुरा पनि होइन, जस अब अरूहरू चाहिँ कस्तो ल सबैले आउँछ वाला टाइपको गर्थे नि त होइन। अनि मलाई चाहिँ त्यसरीबाट चाहिँ म डाउन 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 फिल गर्न थालेको थिएँ। अनि प्लस अनि मेरो क्लासमा बिल्ला उडाइदिने होइन, मैले मेरो कपाल लास्टै लामो थियो पहिला होइन, अनि कपाल मैले यसो हाई पोनी राखेँ भने पनि बिल्ला उडाइदिने एउटा सर हुनुहुन्थ्यो होइन, साइन्स के अरे फिजिक्स पढाउनुहुन्थ्यो त्यो सरले, बिर्सेँ के थियो भनेर होइन। अनि त्यसपछि जे गर्दा पनि त्यहाँ अनि के अरे उसमा क्लासमा पनि सबैले म फुच्ची थिएँ नि त, त्यो क्लासभरिमै फुच्ची थिएँ म। अनि त्यसपछि त्यसमा पनि बिल्ला उडान, जे कुरामा पनि बिल्ला उडान। अनि मैले सानो सानो क्वेसन सोध्थेँ नि त, मैले बुझेको हुन्थिनँ के होला अब यसमा, मैले अब बुझेको भन्दा एक्स्ट्रा केही छ कि यसमा मिनिङ भन्ने हुन्थ्यो। म क्युरियस चाइल्ड थिएँ नि त होइन। अनि त्यसपछि अनि पछि अनि मेरो आफ्नो बिल्ला उडायो मलाई कस्तो लास्टै गाह्रो भएको थियो कि होइन। अनि मैले मेरो म हस्टेल बस्थेँ नि त, त्यो कलेजको हस्टेल थिएन, ब्याचलर्समा त हुँदैन रहेछ होइन, त्यति बेला थाहा पाएको थिएँ मैले। अनि त्यसपछि मेरो रुममेट दिदी हुनुहुन्थ्यो, अनि म सास लास्टै अब पढेको मलाई केही आउँथेन नि त, अनि मैले पढेको पढेको मात्रै गर्थेँ। अनि दिदीले चाहिँ, दिदीको नाम जस्मिना दिदी होइन, अहिले दिदी अस्ट्रेलियामा हुनुहुन्छ, अनि बिहे पनि भइसक्यो, अनि त्यसपछि बेबी पनि भइसक्यो होइन। अनि त्यसपछि उहाँ दिदीले चाहिँ मलाई जस खुब माया गर्ने के होइन। अनि के भन्छन् अरे, म अनि मेरोमा मलाई चाहिँ होइन, मैले म खाना मेरो बहिनीले खाना खाइन् कि नै वाला टाइपको किचनमा गएर सोध्ने त्यस्तो जस्तो गर्नुहुन्थ्यो। अनि म दिदीले थाहा पाउनु भएछ कि मेरो त्यो म डाउन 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 भएको होइन। अनि त्यसपछि दिदीले के भयो भनेर मलाई सोध्नुभयो। अनि मैले खै त्यति बेला धेरै नै केही भएको थियो होला होइन, मलाई धेरै नै पिर परेको थियो होला। अनि त्यसपछि अनि मैले चाहिँ दिदीलाई भनेँ मेरो बिल्ला उडाउँछन् दिदी। अनि त्यसपछि अनि मलाई जस कलेज जानै मन लाग्दैन, अनि मैले जे गरेँ भने पनि मेरो बिल्ला उडाउँछन्, अनि मलाई लास्टै नराम्रो लागिरहेको दिदी भनेर भनेको थिएँ मैले। अनि दिदीले चाहिँ मलाई अनि जुन छ नि कमब्याक दिने, कसरी दिने भनेर होइन। अनि दिदी लास्टै रिस उठ्यो क्या दिदीलाई होइन। अनि त्यस्तो गर्ने हो होला टाइपको भयो नि त। अनि दिदीले चाहिँ मलाई अनि यस्तो यस्तो भन होला टाइपको भन्यो। अनि त्यसपछि अनि त्यस्तै त्यस्तै गर्न थालेको थिएँ। अनि त्यसपछि मेरो साथीहरूले अब एकअर्काको बिल्ला उडाइरहेको थिएँ, मेरो धेरै बिल्ला उडाइरहेको थिएँ। अनि मैले चाहिँ कस्तो के एडप्ट गरेँ भनेपछि होइन, आफ्नो बिल्ला तिनीहरूले बिल्ला उडाउनुभन्दा अगाडि बरु आफ्नो बिल्ला आफै उडायो होइन। अनि त्यसपछि त्यसमा चाहिँ नराम्रो लाग्दैन रहेछ होइन। अनि आफ्नो बिल्ला आफै उडाइदिइसकेपछि त होइन, अनि I was preparing the worst for myself नि त होइन। अनि त्यसपछि त्यो सबै कुराहरू गरेर अनि आफ्नो बिल्ला आफै उडाहा, अनि त्यसो अरूलाई हँसाहा, अनि त्यसपछि त्यस्तो गरी गरी होइन, अनि त्यहाँबाट मेरो बानी पसेको होइन। अनि अफिसमा जस यहाँ अफिसमा आइसकेपछि चाहिँ अनि जस सबैसँग नजिक हुनको लागि होइन, अनि आफ्नो बिल्ला आफै उडाएको छु। अब मैले मेन कस्तो गर्छु भने मलाई आयो भन्यो भने पनि होइन, मलाई अनि आउँदैन जस्तो नै गर्छु होइन। किनभनेपछि फेरि त्यो मिस्टेक भइहाल्यो भने होइन, अनि त्यसपछि के भन्छन् फेरि त्यसमा पनि बिल्ला उडाइदिन्छन् भन्ने भएको भएर होइन। अनि बरु आउँदैन भनिदियो भने अनि केही कुरा बरु नयाँ सिकेला होइन भनेर मैले त्यो त्यस्तो हुन्छ नि डम प्ले गर्थेँ कि होइन। अनि त्यसपछि अनि जे होस् त्यस्तै भयो होइन। अनि सबैले मेरो यत्तिकै बिल्ला उडाइदिने कि होइन। अनि म चाहिँ कस्तो टाइपको मान्छे भनेपछि मैले कुनै फिचरमा काम गरिरहेको छु, मैले केही फिचरमा अथवा के मेरो जुन टिकट आएको हुन्छ होइन, मैले केही काम गरिरहेको छु, अनि त्यो काम गर्दा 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 अनि मलाई त्यो फेडअप हुन्छ नि मान्छे त, फ्रस्ट्रेटेड हुन्छ नि त। अनि मलाई चाहिँ कुरा गर्नुपर्छ कि होइन। म कुरा गर्ने मेरो अफिसमा दुईजना छन् होइन, दुई तिनजना, अनि उनीहरूसँग चाहिँ जस भन्छु होइन, यस्तो यस्तो भयो होला टाइपको अथवा हुन्छ नि, अनि जस तिनीहरूसँगै गएर अनि एकछिन हाँसो मजाक गरेर अनि फेरि ब्याक टु वर्क हुन्छु कि म होइन। जस मलाई चाहिँ रिफ्रेसमेन्ट त्यसरी चाहिन्छ क्या होइन। अनि त्यसपछि अनि म चाहिँ फेरि त्यत्तिकै नबोलिकन त्यो ठसक देखाएर हुन्छ नि ए वाला टाइपको गर्न मलाई आउँदैन क्या होइन। अनि तर त्यस्तो सिक्न पर्ने रहेछ होइन। अनि त्यसपछि भ्यालुलेस टाइपको फिल भयो क्या मलाई चाहिँ आज अफिसमा होइन। खासमा के भएको थियो भनेपछि मेरो हिजोबाट यत्तिकै मुड अफ भएको थियो होइन। ट्रिगर पोइन्ट खासमा के भयो भन्छु म हजुरहरूलाई होइन। अनि बाबु, मेरो भाउजूको दाइ भाउजूको छोरा बितेछ होइन। अनि जे भए पनि होइन भेटेको हो नि त। अनि त्यसपछि सानो थियो, अनि त्यसपछि अनि मलाई फेरि अरू कसैलाई पिर पर्यो भन्ने भयो भने मलाई झन् आफूलाई पिर परेको त छ कि, तर अरूलाई पिर परिरह भन्ने भयो भने मलाई झन् नराम्रो लाग्छ कि होइन। अनि त्यसपछि अनि उता ठुलो मम्मी फेन्ट हुनुभएको अरे होइन। अनि उता दाइ भाउजूहरू होइन रोको रोइ गर्नुभएको अरे होइन। अनि त्यसपछि जो सानो 4-5 वर्ष कति वर्षको भएको थियो होइन। अनि अब 4-5 वर्षसम्मको अट्याचमेन्ट हुन्छ नि त। अनि हो त्यो भएको भएर यसै नराम्रो लागिरहेको थियो कि मलाई होइन। अनि मलाई कलेज नै जान मन लागेन। अनि त्यसपछि घरमा पनि त्यस्तै भयो नि त, सबै टेन्सनमा हुनुहुन्छ। अनि त्यसपछि अनि जस अब म अनि अफिस गएँ होइन। अफिस गइसकेपछि चाहिँ मैले वर्क फ्रम होम मागेको थिएँ, अनि दिनु भएन। अनि त्यसै अब जानै पऱ्यो, लिभ लिग भन्नुभएको थियो। लिभ चाहिँ त्योभन्दा अगाडि पनि लिइसकेको थिएँ। अब कसै अब भएन नि त, यहाँ अब जान्छु भनेर होइन। मलाई त्यो मान्छेसँग फेस गर्नै मन नलागेर जान खोजेको थिइनँ म। अनि त्यसपछि गएँ। अनि गइसकेपछि जस स्कुटर राखेर निस्किँदाखेरि नै अनि त्यहाँ हुनुहुन्थ्यो कि दुई तिनजना। अनि उहाँले यत्तिकै थाहा पाउनु भयो कि होइन, पुरा रिसाएर आए जस्तो मुड अफ भयो जस्तो छ त फेस भनेर भन्नुभएको थियो कि होइन। अनि त्यसो भएको थियो नि त मेरो होइन। अनि म त जस अनि फेरि मेरो फेसमा देखि नै हाल्छ होइन। अनि त्यसपछि अनि म माथि गएँ, अनि केही पनि होइन भनेर अनि माथि गएँ, सन्चो होइन त्यही भएर भनेर भने। मैले जस भनेको थिएँ नि त, मेरो पेट त्यो अस्ति अफिसमा त्यो ब्रेड एन्ड बटर खाएपछि हो कि के केले गर्दा मलाई गाह्रो भएको थियो भनेको थिएँ नि त मैले हजुरहरूलाई। अनि त्यसपछि अनि त्यही भएर मैले खाना पनि नखाने नै भनेको थिएँ। अनि त्यही अनि मलाई सबैलाई कसैलाई भन्न मन थिएन कि यस्तो यस्तो भएको थियो भनेर होइन, यस्तो यस्तो भयो भनेर होइन। अनि त्यसपछि जो दुईजनासँग मिल्छु म, उनीहरू दुईजनालाई चाहिँ भनेँ मैले होइन। अनि त्यसपछि अनि जस आएर म त्यही काम गर्न लाग्थेँ। अनि त्यसपछि एकजनाले आएर चाहिँ अनि हजुरको आज बिदा होइन भनेर भन्नुभयो। अनि मैले चाहिँ अनि होइन भन्यो भने ए शुक्रबार पो थियो त है भन्नु, अनि अँ शुक्रबार लिएको थिएँ भनेर भनेँ होइन। अनि त्यसपछि अनि जो मान्छेबाट मलाई नराम्रो लाग्यो अनि उहाँले चाहिँ के भन्नुभयो भनेपछि के अरे उसको त सधैँ बिदा हो रे के। म चाहिँ सिरियस भएर म त्यो एकै ठाउँमा बसेर काम गरिनँ भने अनि त्यसपछि ल 24 घन्टा त काम हुँदैन नि त मान्छेको होइन। अनि मैले त्यो टिकट आएको छैन, मैले मेरो टिकट सकाएर टिकट आएको छैन भने मैले टिकट छ, नयाँ टिकट छ, कुनै गर्न पर्ने, मलाई असाइन गरिदिनु है भनेर मैले भनिरहेको हुन्छु, मैले मागिरहेको हुन्छु नि त। काम ठग्न, काम चोर्न खोजेको त त्यो होइन नि त मैले होइन। अनि काम हुँदाहुँदै पनि मैले अब केही गर्न गएँ होइन, अब यत्तिकै मलाई गफ गर्नुपर्छ नि त। अब त्यो मेरो गल्ती भयो होइन, मैले काम गर्दा गर्दै चाहिँ अब दिमाग चलेन मेरो, केही भएन भन्ने हुन्छ नि त। अब यसो रिफ्रेसमेन्टको लागि त्यो सबैले गर्छन् तर होइन, म बोलेँ नि त सबैजनासँग, मैले आफ्नो बिल्ला आफै उडाएँ नि त होइन। अनि त्यही भएर जे पनि भन्न पाइन्छ मान्छेलाई। अनि के अरे उसको सधैँ बिदा हो अरे क्या। मैले उहाँलाई चाहिँ मैले जस्तो चित्त दुख्ने कुरा गरे पनि मैले उहाँको सधैँ सपोर्ट गर्थेँ कि। अनि त्यो पनि मान्छेको फेस हेर्नुपर्छ नि त होइन। म त्यस्तो कुनै केही पनि गरिरहेको थिइनँ होइन। अनि त्यस्तो भन्ने हो त, मान्छेको मुड हेरेर मजाक गर्ने हो होइन, त्यस्तो हुन्छ नि त। हजुर आफै भन्नु न। अब यसरी मैले अरूहरूको अगाडि जस मैले के भनेको भनेपछि होइन, कहिले पनि होइन आफूलाई चाहिँ अरूहरूको अगाडि चाहिँ लो। अनि त्यसपछि मलाई भनेको थियो निश्चलले होइन, दिदी हजुरले आफ्नो बिल्ला आफै नउडाउनु भन्नेवाला टाइपको कुरा त गरेको थियो त्यसले होइन। अनि मलाई पनि फिल त भइरहेको थियो त्योभन्दा अगाडि मैले त्यस मलाई यस्तो यस्तो गरेर हुन्छन्, यस्तो यस्तो गरेर हुन्छन् वाला टाइपको भनिरहेको हुन्थेँ होइन। अनि फिल चाहिँ भएको थियो नि, तर आज मलाई चाहिँ लास्टै भयो कि अरूहरू को कोले कामै नगरिकन यत्तिकै हल्लिएर हिँडिरहेको हुन्छ, उसलाई चाहिँ भन्दैनन्। अनि त्यही भएको मान्छेले होइन अनि पुरा सिरिज भ्याइदिरहेको हुन्छ, एनिमे हेरेर सबै भ्याइदिरहेको हुन्छन् होइन। अनि उही मान्छे आएर पनि मलाई सुनाउने के, यस्तो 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 घटिया कि यस्तो घटिया। त्यही भएर गाइजहरू होइन, कहिले पनि कहिले पनि आफूले आफूलाई त्यो अरूहरूसँग त्यो सोसलाइज हुनको लागि होस्, कुनै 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 वेमा आफूले आफूलाई कहिले पनि तल देखाउने होइन। आफूले आफूलाई तल देखाएपछि अरूहरूले पनि त्यस्तै नै ट्रिट गर्छन् होइन। त्यही भएर प्लिज प्लिज गाइजहरू होइन, त्यस्तो नगर्नु होला। Thank you.